नमस्कार अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। आजको श्रृङ्खला विशेष हुनेवाला छ, किनभने आज म नेपाल स्टक एक्सचेन्जको बारेमा कुरा गर्न गइरहेको छु। मेरो पहिलो पनि भिडियो हो, सो कारण पनि यो विशेष नै हुनेवाला छ, किनभने म यो भिडियोमा चाहिँ हजुरहरूको जिज्ञासा हैन, नेप्से सेयर बजार के हो त, सेयर बजार पुँजी बजारमा पैसा बाहेक केही छैन हैन, पैसा चाहिँ यसमा चाहिँ अथाह छ, कमाउन सजिलो छ, कसरी कमाउने भन्ने कुराहरू धेरै हुन्छन्। त्यो कुराको चाहिँ चिरफार गर्ने प्रयास गर्छु हैन। के हो त नेप्से, किन लगानी गर्ने, के का लागि लगानी गर्ने हैन, के फाइदा पाउन लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने कुरा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिने गर्छु। नेप्से भनेको चाहिँ नेपालमा चाहिँ नेपाल स्टक एक्सचेन्ज भनौँ न, नेपाल स्टक एक्सचेन्ज एक मात्र स्टक एक्सचेन्ज हो नेपालको। यहाँ नेपालका सरकारी र निजी कम्पनीहरूका सेयर, बाँड तथा अन्य धितोपत्रहरूको कारोबार गरिन्छ। यसमा लगभग 244 कम्पनीहरू सूचीकृत छन्, जसमा बैंकिङ, हाइड्रोपावर, उत्पादन, बीमा र पर्यटन जस्ता क्षेत्रहरूका कम्पनीहरू पर्छन्। साथै नेप्से सूचाङ्कले सूचीकृत कम्पनीहरूको बजार प्रदर्शन मापन गर्दछ, जसले लगानीकर्ताहरूलाई बजार स्थितिबारे बुझ्न मद्दत गर्दछ। यसले विस्तृत रूपमा चाहिँ के गर्छ भन्दाखेरि एउटा साधारण कम्पनीलाई सूचीकृत गर्ने काम गर्दछ र लगानीकर्ताहरूलाई किन्ने र बेच्ने चाहिँ एउटा माध्यम चाहिँ छुट्याउने काम गर्दछ। अब के का लागि चाहिँ लगानी गर्ने भन्ने कुरामा चाहिँ पुँजी वृद्धिको सम्भावना चाहिँ नेप्सेले गर्दछ हैन। छोटो अन्तरालमै सर्ट टर्म ट्रेडिङ भनौँ वा लङ टर्म पोजिसनल ट्रेडिङको लागि चाहिँ सम्भावना बोकेको छ नेप्सेले। त्यो गर्न सकियो, लाभांश प्राप्त गर्न सकियो। कुनै पनि सूचीकृत कम्पनी छनौट गरेर, राम्रो सूचीकृत कम्पनी छनौट गरेर यसको चाहिँ लाभांश प्राप्त गर्न सकियो। तरलता, बजारमा सेयरहरूको कारोबार गर्न सकिन्छ, जसले लगानीकर्तालाई आवश्यक परेमा छोटो नगदमा परिणत गर्न मद्दत पुर्याउँछ। छोटो समयमै परिणत गर्न मद्दत पुर्याउने भयो। आर्थिक सुरक्षा हुने भयो। दीर्घकालीन लगानीले वित्तीय सुरक्षा पनि प्रदान गर्ने भइहाल्यो। आर्थिक वृद्धि र समृद्धि पनि हुनेछ। तर यो सबै हुनलाई चाहिँ पहिला स्टक वाइज एनालाइसिस नै गर्नुपर्छ हैन। कुनै पनि रूपमा जानकारी लिनु पर्यो, फन्डामेन्टलदेखि टेक्निकल एनालाइसिस गर्नु पर्यो, कम्पनीको क्यापिटलाइजेसन के छ, मुनाफा के छ हैन, आरओआई रिटर्न अफ इन्भेस्टमेन्ट कस्तो छ, डिभिडेन्टहरू कस्तो दिइरहेछ, त्यो कुराहरू बुझ्नु पर्यो। अनि मात्र लगानी गर्दाखेरि चाहिँ लगानी सेफ हुने गर्दछ। अरू अब नेप्सेकै कुरा गर्दाखेरि चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्से अहिले 2815को बिन्दुमा छ। अस्ति थर्सडे चाहिँ 49 अङ्कले चाहिँ बढ्यो, जुन चाहिँ 1.77% चाहिँ बढेको हो। म चाहिँ सर्फेसली बुझाउने प्रयास गरिरहेको छु के हो स्टक मार्केट, के के हुन्छ, कसरी के हुन्छ भन्ने कुरा चाहिँ बुझाउने कोसिस गरिरहेको छु यो भिडियोमा चाहिँ। आगामी दिनहरूमा चाहिँ आइपिओ कसरी भर्ने, एफपिओ भनेको के हो, आइपिओ भनेको के हो हैन, अनि त्यसपछि स्टक कसरी छनौट गर्ने, स्टक छनौट गर्दाखेरि अपनाउनु पर्ने कुराहरू के के हुन्, नेपालमा कसरी चाहिँ लगानी गर्दाखेरि चाहिँ सेफ हुन सकिन्छ भन्ने कुराको भिडियो पनि आगामी दिनमा म गर्ने नै छु। अहिले चाहिँ छोटो मिठो स्टक मार्केट बारेमा बुझ्नको लागि मात्र यो भिडियो बनेको हो। नेपालमा चाहिँ दुई थरीको हुन्छ, प्राइमेरी र सेकेन्डरी हुन्छ हैन। त्यो बुझ्नको लागि दुई थरी नै हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस भन्ने हुन्छ। त्यसको लागि फेरि तीन थरीको हुन्छ, short term positional, short term trading, positional trading हुन्छ, अर्को लङ टर्म ट्रेडिङ हुन्छ। ट्रेडिङ पनि विभिन्न विभिन्न थरीका हुन्छन्। सर्ट टर्म भनेको चाहिँ छोटो समयमा चाहिँ आफूले सोचेको भनौँ हैन, 10%, 20%, 30% चाहिँ रेभेन्यू आउने तरिकाले लगानी गर्नु हैन। सर्ट टर्मको लागि चाहिँ त्यो गर्नु भनेको चाहिँ सर्ट टर्म ट्रेडिङ भएर, लङ टर्म भनेको लामो समयको लागि कम्पाउन्डिङ गर्दै त्यसको मुनाफा लिनुलाई नै लङ टर्म ट्रेडिङ भनिन्छ। अब त्यो कुरा पनि म आगामी दिनहरूमा गर्ने नै छु। मार्केटको चल्ने समय भनेको चाहिँ 11 to 3 o'clock हुने गर्दछ, जुन चाहिँ सन्डे टु थर्सडे मात्र हुने गर्दछ। फ्राइडे र स्याटरडे चाहिँ मार्केट बन्द हुन्छ। अनि त्यसपछि अरू कुरा भनेको र सरकारी बिदा पनि बन्द हुने गर्दछ। यो भनेको टेक्निकल ग्राफ भइहाल्यो हैन, ग्राफिङ भइहाल्यो। यो भनेको एडभान्स भनेको मार्केट बढेको भइहाल्यो, डिक्लाइन भनेको घटेको भइहाल्यो। 186वटा कम्पनी चाहिँ बढेछन् थर्सडे, डिक्लाइन भनेको 52वटा चाहिँ घटेछ, अनचेन्ज भनेको 6वटा चाहिँ अनचेन्ज छ हैन, 6वटा चाहिँ बढेन, न बढ्यो न घट्यो। यो भनेको चाहिँ बुलिस, यो चाहिँ बुलिस र बियरिस भनेको चाहिँ दुईटा चाहिँ निकै चलेको टर्म हो है नेपाल स्टक एक्सचेन्जमा चाहिँ बुलिस र बियरिस, बुलिस र बियरिस भनेको चाहिँ निकै चलेको टर्महरू। यो चाहिँ म विस्तृत मजाले बुझाइदिन्छु नै हैन। यो चाहिँ भन्न नि मजा आउने टर्महरू छ दुईटा। बुलिस, आज चाहिँ बुलिस गयो, आज चाहिँ मार्केट बियरिस गयो भन्छ हैन। बुलिस भनेको चाहिँ साँडे भयो, यो भनेको बुल भयो, यो भनेको बियर भइहाल्यो। बुलिस भनेको चाहिँ साँडेले मासतिर लग्दाखेरि चाहिँ त्यो बुलिस हुने भयो। सिंहले मासतिर लग्दाखेरि त बुलले त मासतिर लाने हो नि त हैन, टाउको मुनि निहुराएर सिंह चाहिँ मासतिर लाने हुनाले यो चाहिँ मासतिर गयो, मार्केट चाहिँ मासतिर गयो है, अब चाहिँ बुलिस गयो भन्ने कुरा बुझियो। बियरले चाहिँ पन्जा हान्ने हो नि त, मुनतिर पन्जा हान्ने हो, मुनतिर जाँदाखेरि चाहिँ त्यो हातले मुनतिर पन्जा फाल्ने हुँदाखेरि चाहिँ बियरिस मार्केट घट्यो है घट्यो है भन्ने कुरा चाहिँ यसबाट बुझियो। त्यो हो यो सेन्टिमेन्ट चाहिँ बुलिस र बियरिसको चाहिँ यो हो। पोजिटिभ सर्किट र नेगेटिभ सर्किट पनि भन्ने गरिन्छ यसलाई हैन। दुईटा तरिकाले हामीले बुझ्न सकियो। टोटल टर्नओभर यसरी हामीले हेर्न सकियो मजाले। यो चाहिँ नेप्से इन्डेक्स, नेप्से नेपाली स्टक, नेप्से हान्ने बित्तिकै यो साइट चाहिँ खुलिहाल्छ। अर्को हामीले हेर्ने भनेको टेक्निकल एनालाइसिस हान्छ, नेप्से चार्ट। नेप्से चार्टबाट चाहिँ हामीले त्यसको चाहिँ टेक्निकल एनालाइसिसहरू हेर्न सक्छौँ। यसमा चाहिँ क्यान्डलस्टिकहरू हुन्छ, यसमा चाहिँ पुरै चार्ट सिस्टमले चाहिँ मार्केटको डेप्थ कुराहरू बुझाउने गरिन्छ। यहाँनिर चाहिँ अब थोरै म ग्राफ बनाएर देखाइदिन्छु। फर्स्ट यसले गरेको भनेको यो बिन्दुमा गएर चाहिँ मार्केट अप ट्रेन्ड गएको थियो, ल डाउन ट्रेन्ड आयो, 2443को अङ्कलाई छोयो र फेरि मासतिर लाग्यो। फेरि रिट्रेसिङ पोइन्ट भनेको यसको दोस्रो रिट्रेसिङ पोइन्ट भनेको यो पोइन्ट हुन्छ। किन भन्दाखेरि यो बेला पनि यसले धेरैचोटि यहाँनिर छोएर मासतिर लागेको छ होइन। फेरि फर्क्यो भनेदेखि यो चाहिँ यसको सेकेन्ड रिट्रेस पोइन्ट हुन्छ। यसको थर्ड रिट्रेस पोइन्ट भनेको यो बिन्दु हुन्छ। किन भन्दाखेरि यो बिन्दुमा यसले धेरैचोटि रिट्रेस गरेको छ। यो एकचोटि, यो दुईचोटि, यो तिनचोटि, यो चारचोटि, यो पाँचचोटि, यो छैटौँचोटि चाहिँ यहाँ आएर रिट्रेस गरेको छ। त्यही भएर यो चाहिँ नि मेजर रिट्रेस पोइन्ट हुन्छ, यो सेकेन्डरी, यो थर्ड। अब यसरी चाहिँ यो फर्किहाल्यो भनेदेखि नि यसले चाहिँ यसलाई रिट्रेस गरेर एकचोटि चाहिँ यहाँनिर चाहिँ केही न केही चाहिँ सेन्टिमेन्ट देखाउँछ देखाउँछ भन्ने कुरा हुन्छ। त्यही भएर यहाँ आएर मार्केट फेरि अपलिफ्ट हुने चान्सेस हुन्छ। यो चाहिँ मैले थोरै मात्र बुझाएँ है, अरू।